कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुम मैकोट, आँखा नि राम्रै हो मन पर्यो नि ओठ। यी शब्दका अंशहरू बिहिबारदेखि प्रदर्शनरत फिल्म खुस्मामा समावेश रुकुम मैकोट गीतको हो। एक महिना अघि युट्युबमा सार्वजनिक भएको यो गीत लगभग 2 सातादेखि नेपालको म्युजिक सेक्सन अन्तर्गत ट्रेन्डिङको पहिलो नम्बरबाट डगमगाएको छैन। यसमा सयौं टिकटक, रिल्स र सर्च बनिसकेका छन्। गीतको लोकप्रियताको फाइदा खुस्माको व्यापारमा पनि पुगिरहेको छ। यसैबीच रुकुम मैकोट गीतलाई अर्को सफलता मिलेको छ। यो गीत ग्लोबल ट्रेन्डिङमा आएको छ। युट्युबको म्युजिक ग्लोबल चार्टमा यो गीत 73औं स्थानमा छ। ग्लोबल ट्रेन्डिङमा पर्ने यो पहिलो नेपाली फिल्मको गीत हो। केही दिनदेखि कश्मीरी पछ्यौरी बोलको नेपाली गीत पनि ग्लोबल ट्रेन्डिङ अहिले 82औं स्थानमा छ। विश्वभर धेरै हेरिने गीत ग्लोबल ट्रेन्डिङमा पर्ने गरेका छन्। रुकुम मैकोट गीतमा युट्युब रिलिजको एक सातासम्म न्यून भ्युज थियो। जब टिकटक जस्ता प्लेटफर्ममा गीत रुचाइयो त्यसपछि एक महिना पनि नपुग्दा गीतले युट्युबमा 1 करोड भ्युज लगायो। यो समाचार तयार पार्दासम्म गीतलाई 1 करोड 40 लाख भन्दा बढीले युट्युबमा हेरिसकेका छन्। गीतको चर्चा अझै चुलिँदो छ। यसले कम्तीमा 3 करोड भ्युज नगाउने आकलन गरिएको छ। अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरीले नृत्य गरेको यस गीतमा एसडी योगीको सङ्गीत छ भने सुरेन्द्र राणाको शब्द तथा एसडी योगी र शान्तिश्री परियारको स्वर छ। यो गीत अडियोका कारण चलेको हो। मिठासपूर्ण शब्द र कर्णप्रिय गायन तथा सङ्गीतका कारण दर्शकले गीत रुचाएका हुन्। यस वर्ष बोक्सीको घरको बुझिन मैले पछि सर्वाधिक चलेको फिल्मी गीत यही हो। रुकुम मैकोट गीतकै कारण प्रदर्शन अघिदेखि चर्चामा रहेको खुस्माले इनिसियल व्यापार राम्रो गरेको छ। खास गरी बिहिबार र शनिबारको बिदामा फिल्मप्रति दर्शकको आकर्षण उत्साहजनक देखिएको थियो। निर्माताको दाबी अनुसार 3 दिनमा फिल्मले 2 करोड 55 लाखको ग्रस व्यापार गरेको छ। यो फिल्मले सशस्त्र द्वन्द्वको प्रभावका बीच अङ्कुराएको प्रेमकथालाई प्रस्तुत गरेको छ।